चोकहरूमा, विभिन्न वडाका विभिन्न चोकहरूमा यसरी नै चेतनामूलक तपाईँको चाहिँ नि कार्यक्रम गर्दै आइरहेका छौँ। यो पहिलो दिन होइन, हामीले धेरैवटा हप्ताहरू यसरी बिताइसकेका छौँ। यहाँहरू सम्पूर्णलाई यो कार्यक्रममा एकछिन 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 त्यही होस् त्यही होस् त्यही होस् त्यही होस् त्यही होस् त्यही होस् प्लिज, त्यही होस्, जहाँ थियो त्यही होस्। यहाँहरू सम्पूर्णलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। एकछिन केही सुनिदिनु होला, केही सुनिदिनु होला, होइन? म धेरै बोल्दिनँ। लागु औषध दुर्व्यसन भन्ने जुन एउटा समस्या हाम्रो धरानमा छ, यो दशकौँ पहिलादेखिको हाम्रो चाहिँ समस्या अझै पनि जिउका तिउँ रहेको छ। र यो धरान-16 को यो इलाकामा प्राय है लागु औषध दुर्व्यसनमा फसेर चाहिँ नि किशोर किशोरीहरू है, टिनेजर तपाईँको चाहिँ नि अल्लारे भाइ बहिनीहरू, हाम्रा चाहिँ नि छोराछोरीहरू चाहिँ धेरै झैझगडा गरिरहेछन् भन्ने कुराहरू पनि सुन्नमा आएको छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ आएर हामीले बोल्नु आवश्यक पर्यो र त्यो भएको कारणले खासमा त्यसको लागि म उपस्थित भएको छु। यो एउटा कस्तो छ भने यो प्रचारको उस पनि अहिले चलिराखेको छ। जे होस् मसँग सँगै हिँड्ने साथीहरू अब चुनावमा हिँडिराख्नु भएको छ, त्यसले गर्दाखेरि यसलाई तर अन्यथा नलिनु होला। म चुनावको प्रचारमा आएको व्यक्ति होइन है। म यहाँहरूलाई नितान्त लागु औषध दुर्व्यसन विरुद्ध जगाउनका लागि मात्रै होइन, केही कुरा आफूले जानेको, त्यत्रो धेरै जान्ने बुझ्ने त होइन म, तैपनि केही मैले जानेको बुझेको छु र ती कुराहरू यहाँहरू समक्ष राख्नलाई उपस्थित भएको छु। सम्पूर्ण स्थानीयहरूलाई विशेष गरी म यो कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यो गल्लीमा, यो ठाउँमा म धेरै चाहिँ नि घुम्ने गर्छु, अझै पनि म आउँछु होइन। म बाइकमा हिँडिराखेको हुन्छु, यहाँ के हुँदैछ कसो हुँदैछ म आफैले हिँडिराखेको हुन्छु। अब मेयर भयो बिर्स्यो भन्ने होइन, तपाईँहरू सधैँ सधैँ मेरो सम्झनामा मेरो मनमा हुनुहुन्छ। तपाईँहरूको यहाँको समस्याहरू पनि मलाई सबै थाहा छ है। यहाँ हामीले भर्खर भर्खर मात्रै ग्राभल गरेका छौँ, पिच भएको छैन है, पानी आएको छैन, पाखाको पानी खाँदै हुनुहुन्छ है। त्यो पाखाको पानी अब सुक्न आँट्यो, अब के गर्ने होला? त्यसले गर्दाखेरि यहाँहरूलाई मैले एउटा यो लागु औषध दुर्व्यसन विरुद्धको जनचेतना फैलाउने कुरा त छँदैछ, त्यसमा एउटा थप कुरा के जानकारी गरौँ भने अब हामीले माथि त्यो निशाने सर्दु भन्छ ओसो पार्क होइन, त्यसको यतापट्टिको त्यो सिमसाको खोलालाई भन्छ तामाखम खोला, त्यो खोलाबाट एउटा पाइप आएको छ। त्यो पाइप चाहिँ हामीले स्वस्तिका चोक तलतिर त्यहाँनिर काटेर त्यो उता ट्याङ्कीमा लाँदैनौँ, अब त्यो पाइप सिधै यता ल्याउँछौँ र यो माथि तपाईँहरूको बस्ती माथि हामी जोड्छौँ। त्यसको लागि मैले निर्देशन दिइसकेको छु होइन, पाइप किन्ने कामहरू भइसकेको छ। अब त्यो काम भोलि देखि सम्भवतः नत्र पर्सिदेखि हाम्रो त्यो सुरु हुन्छ र त्यहाँबाट हामीले सिधै लिएर चाहिँ यो तपाईँको माथिल्लो चोक, यो गणतन्त्र कि के चोक भन्छ नि, त्यो पहेँलो मन्दिरदेखि उँधो झर्ने बाटो, त्यहाँनिर चाहिँ हामीले तपाईँहरूको त्यो सप्लाई लाइनमा जोडिदिन्छौँ। 3 इन्चको पाइपमा फुल प्रेसरमा पानी आउँछ र त्यो पानीले चाहिँ तपाईँको चाहिँ यो 16को यो किसान पथ तल तल तलसम्म चाहिँ नि पानीको दुःख छ, सङ्घर्ष चोकतिर अझै दुःख छ होइन। पानीको समस्या नै सबभन्दा ठुलो समस्या हो। अब मेयरले खालि खोला र पानीको मात्रै कुरा गर्छ भनेर भन्ने पनि धेरै छन्, तर खानेपानी भनेको कति आवश्यक कुरा हो भन्ने कुरा पीडितलाई थाहा छ, तपाईँहरूलाई थाहा छ त्यो कुरा। र तपाईँको घर दैलो सबै घुमेको मान्छे म हुँ, त्यसले गर्दाखेरि कहाँ के समस्या छ भन्ने मलाई सबै थाहा छ। र त्यो समस्या बिस्तारै हामीले चाहिँ समाधान अब गर्दैछौँ। त्यसको लागि केही दिन तपाईँहरूले पर्खिनुपर्छ, 10-15 दिन पर्खिनुपर्छ है। यो एउटा राम्रो कुरा तपाईँहरूलाई मैले सुनाएँ भने यहाँनिर हाम्रो स्वर्गीय मेयर तारा सुब्बाको स्मृतिमा पार्क बनिएको छ। यो हाम्रो नगरको सम्पत्ति हो। यो पार्क बनिनु पनि यहाँका लागि चाहिँ राम्रै हो यो है, किनभने यो पार्कलाई हेर्नका लागि यहाँ अब राम्रो तरिकाले खेलाँचीहरू के के हो त, त्यो खेलाँचीको गुणस्तर त्यति ठिक छैन भन्ने कुरा पनि आइराखेको छ। हामी चेक जाँच गर्छौँ। तैपनि यहाँनिर यो पार्कको चाहिँ तपाईँको स्थापना हुनु आफैमा एउटा राम्रो कुरा हो। र यसले चाहिँ के हो त भन्दाखेरि आन्तरिक पर्यटक है, अब उता चाहिँ नि कहाँ कहाँको मान्छे नभए पनि धरानकै मान्छेहरू चाहिँ नि केटाकेटी यसो चाहिँ नि आएर लिएर यहाँ हामी एउटा चिया पसलहरू पनि बनाउँछौँ, यहाँ क्याफेटेरिया भन्छ होइन। 20-22 लाख पैसा बचेको छ है, त्यो पैसाले चाहिँ हामी यहाँनिर एउटा चिया पसल जस्तो भित्रै क्यान्टिन होइन, टोइलेट त छ अब क्यान्टिन पनि चाहिन्छ चिया खानलाई, त्यो खालको चाहिँ नै बनाउँछौँ। फेरि आयो त्यतिकै गयो भने त राम्रो भएन, त्यसले गर्दाखेरि अझै यो व्यवस्थित हुँदै जान्छ। र यहाँहरूको यो ठाउँलाई पनि हामीले चाहिँ नै विकसित गरेर चाहिँ नै लानुपर्छ भन्ने हाम्रो ध्यानमा छँदैछ है। मेयर कहिले आउँदैन भनेर नसोच्नु होला, म आउनु के अरे नआउनुसँग सरकार राख्दैन, मैले सम्पूर्ण कुरा गरिरहेको हुन्छु होइन। अब म आफै देखा पर्नु हुँदैन कि यतिखेर पनि भोटेपुलमा बाटो बन्दैछ त्यहीँ माएर म उभिराख्नु त भएन होला नि त होइन। तर श्रमदानमा चाहिँ म किन निस्केको भन्दाखेरि मैले तपाईँहरूलाई देशको लागि समाजको लागि काम गर्न प्रेरित गरिरहेको छु क्या। म श्रमदानमा आइनँ भने तपाईँहरू आउनुहुन्न, त्यो भएको कारणले श्रमदानमा चाहिँ म देखा परेको। तर हाम्रो योजनाका बजेटका कामहरू तीव्र गतिमा भइ नै रहेका छन्। हाम्रा बाटाहरू अहिले चाहिँ खाल्डा खुल्ली परेको छ। मैले अब पहिला पो अभियन्ता थिएँ, लाइभ फोन गर्थेँ, अहिले त त्यो गर्नु मिलेन होइन। बिहान बेलुकै मैले भनिराखेको हुन्छु सडक डिभिजनलाई, प्रदेश सरकारलाई, सङ्घलाई होइन, विभिन्न ठाउँलाई चाहिँ मैले आफ्नो तर्फबाट मैले चाहिँ नै गर्नुपर्ने भूमिका यहाँहरूलाई जानकारी गराउँ, मैले गरिरहेकै छु। र आज यहाँ हामी उपस्थित हुनुको कारण चाहिँ किन आएको त यहाँ भन्दाखेरि प्रत्येक शुक्रबार लागु औषध दुर्व्यसन विरुद्धको अभियान हाम्रो चलिरहेको छ होइन। गाँजा, भाङ, धतुरो, चरेस के के भन्छ दुनियाँभरको, त्यो नखाउँ, गाँजा बोटी नखाउँ, स्वास्थ्य बनाऊ होइन, सचेत बनाऊ, होसमा हामी रहौँ होइन, जोसमा कुदिनु भन्दा पनि होसमा सम्हालिएर हिँडौँ। त्यो खालको चाहिँ चेतना युवा वर्गमा मैले चाहिँ दिनुपर्नेछ भन्ने मैले बुझेर कार्यक्रम हाम्रो चाहिँ भइरहेको छ। मेरै अगुवाईमा यो प्रत्येक शुक्रबार हुन्छ। आज यहाँ आइपुग्यो। यहाँहरू सबैलाई यो कार्यक्रममा पुनः एकचोटि स्वागत गर्न चाहन्छु म। हामी सबै मिल्यौँ भनेदेखि जुनसुकै समस्या पनि हामी समाधान गर्न सक्छौँ, तर हामी मिलेनौँ भने समाधान हुँदैन। त्यसले गर्दाखेरि हामी मिलेर जसरी चाहिँ बगरमा हामीले ढुङ्गा बोक्छौँ, जसरी चाहिँ हामीले चाहिँ होइन वृक्ष रोप्छौँ, यावत तरिकाले हामीले मिलेर काम गरिरहेका छौँ, त्यसरी नै हामीले मिलेर काम गर्नुपर्छ। यदि त्यसरी नै हामी लाग्यौँ भने यो लागु औषध दुर्व्यसन ठुलो समस्या होइन भने त्यो भ्रम हो। जुवा खेलेर म धनी हुन्छु भन्नु र है लागु औषध बेचबिखन गरेर चाहिँ म चाहिँ पैसा कमाउँछु, सर्टकट हुन्छ भनेर चाहिँ सोच्नु त्यो गलत हो। राज्यले तपाईँलाई कुनै न कुनै दिन पक्रिन्छ नै है। तपाईँले प्रहरीलाई सशस्त्र प्रहरी र जनपद प्रहरी मात्रै देख्नुहुन्छ होला, होइन, सिभिल ड्रेसमा हिँड्ने प्रहरी धेरै खट्या हुन्छन् है। यहाँनिर सयौँको सङ्ख्यामा सिभिल प्रहरी, अहिले यहाँ पनि सिभिल प्रहरीहरू छन् है। को हो त सिभिल प्रहरी? खोइ चिनिँदैन, साथी जस्तै देखिन्छ। उसले तपाईँहरूलाई चाहिँ नि होइन, कोही अब यो मिडिया मार्फत मैले भन्दैछु, मिडिया मार्फत कसैले त्यस्तो सुनिराख्नु भएको छ भने तपाईँ सचेत रहनुहोला। त्यो बाटो भनेको गलत बाटो हो। तपाईँलाई कुनै न कुनै दिन प्रहरीले गिरफ्तार गर्छ, गरिसकेपछि तपाईँको 4-5 वर्ष थुन्छ। अनि 4-5 वर्ष थुनामा जानु भनेको थुनाबाट निस्किँदाखेरि परिवार पनि हुँदैन, नहुन सक्छ होइन, इज्जत पनि गइहाल्छ, सबै कुरा पछि परिन्छ। त्यसले गर्दा कोही त्यस्तो हुनुहुन्छ भने उहाँहरूलाई म भन्न चाहन्छु त्यो तुरुन्त तपाईँहरूले छोड्नुपर्छ। र कोही कसैले चाहिँ फेरि होइन लागु औषध खाइसकेपछि मेरो टेन्सन दूर हुन्छ अथवा म अझै राम्रो देखिन्छु अथवा आनन्द हुन्छ भनेर गरेको छ भने त्यो पनि भ्रम हो। लागु औषधमा न सुख छ, न सम्मान छ, न स्वास्थ्य छ, न समृद्धि छ, केही पनि छैन लागु औषधमा। छ त के छ? मृत्यु सोसरहको एउटा नरकीय जीवन छ। एकछिन ल, एकैछिन नबोल्नु न। मृत्यु सोसरहको एउटा चाहिँ के हो त भन्दाखेरि जीवन छ। त्यसले गर्दाखेरि हामी त्योभन्दा टाढा रहनुपर्छ, आफू टाढा रहनुपर्छ र अरूलाई पनि टाढा राख्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो धरान भनेको लागु औषध दुर्व्यसन मुक्त भयो भने ठुलो तपाईँको चाहिँ नि सुख मिल्छ मलाई है। उमेरले जे जस्तै भए पनि म यो धरानमा सबै मान्छेहरूको अभिभावकको भूमिकामा रहने पदमा छु। त्यसो भएको कारणले सबैको सुख, सबैको होइन खुसी, सबैको स्वास्थ्य, सबैको समृद्धि चाहनु मेरो परम धर्म हो। त्यो धर्मलाई निभाउँदै, त्यो कर्तव्य बोध गर्दै म यसरी चाहिँ नि विभिन्न ठाउँमा आफूले जानेको कुराहरू बाँड्दै हिँडिरहेको छु। र यो अभियानले अत्यन्त राम्रो मूर्त रूप पनि लिएको छ। यो अभियानले हामी सबैलाई जगाइरहेको छ र तुलनात्मक हिसाबले थोरै कम पनि भइरहेको छ। र लागु औषधसँग जोडिएका विकृति विसङ्गति, अपराधजन्य कुराहरू, यी कुराहरू चाहिँ तपाईँको घट्दो क्रममा छ। एक दिन हामीले धरानमा कोही पनि लागु औषध दुर्व्यसन मा चाहिँ छैन है भन्ने म्यासेज हामीले चाहिँ यथार्थमा दिन सकेका हौँ। यो कामना म गर्न चाहन्छु। आजको यस हाम्रो सानो छोटो अनौपचारिक हो, यो औपचारिक होइन, अनौपचारिक कार्यक्रम चाहिँ यो लागु औषध विरुद्धको जनचेतनामूलक कार्यक्रम रहेको छ र यसमा हामी भाषण गर्दैनौँ। यसमा हुन त म चाहिँ अलि बोल्छु नै होइन, बोल्नै पर्छ पनि, तर अरूले चाहिँ यसमा चाहिँ केही यो लागु औषधसँग सम्बन्धित केही कुरा तपाईँको चाहिँ कविता मार्फत केही गीत मार्फत प्रस्तुत गर्ने हाम्रो चलन रहिआएको छ। र म यहाँ हाम्रो प्रफुल्ल भण्डारीज्यूलाई देखिरहेको छु, उहाँ सायद केही कुरा छ होला, छ, र उहाँलाई म यो समय दिन चाहन्छु। उहाँले के गीत सुनाउनुहुन्छ या के अब कविता के सुनाउनुहुन्छ लागु औषध नखाउँ नखुवाउँ भन्ने मनसाय।
अलिकति लाइनले बस्नु न लु एकछिन, यो निकाल्नुलाई
यहाँहरू सम्पूर्णलाई ध्यान दिएर उहाँलाई सुनिदिनको लागि म एकछिन अनुरोध गर्न चाहन्छु। हामी धेरै बेर रहँदैनौँ र 5-10 मिनटमा हाम्रो सम्पूर्ण कार्यक्रम सम्पन्न हुनेछ।
पत्रकारहरूले निकाल्नु लु लु लाइनमा बसौँ। यो पत्रकारहरूले निकाल्नलाई मिलेन कि लाइनमा आउन बस्नुहोस्, पछाडि छौँ सबै मान्छे।
धन्यवाद। होइन होइन होइन, ठिक छ, ठिकै छ, कहिले काहीँ यस्तै पनि।
नमस्कार, म प्रफुल्ल भण्डारी। सर्वप्रथम त म पूर्व मेयर स्वर्गीय तारा सुब्बाप्रति हार्दिक श्रद्धा सुमन गर्न चाहन्छु। मेरो चाहिँ के हो भने गोटी नखानु, रोटी खानु, गाँजा नखानु, खाजा खानु, मेरो उद्देश्य त्यो हो। अब एउटा गीत गाउन गइरहेको छु होइन। मेरो चाहिँ अब यही हो, म हिँडिरहेको छु सचेतना जगाउने, सुतेको मान्छेलाई उठाउने। म गीत सुरु गर्छु। रक्सी चुरोट नखानु ए साथी, खायो भने पोल्छ है यो छाती, छिटो छिटो पुगिएला आकाशमाथि, लाग्छ दम खोकी र क्यान्सर, सस्तो छ तर गर्छ है असर, चुरोट खैनी नखानु है साह्रै डेन्जर, छिमेकी बा क्यान्सरले बितेको, पल्ला घरे अल्सरले सिद्धेको, चुरोट खैनी नखाने चाहिँ रोगलाई जितेको, नानी बाबुलाई लागु औषध पढाउने, कुलतबाट नानी बाबुलाई बचाउने, राम्रो काममा खाली सधैँ अराउने, दुर्व्यसनलाई नगर्नु है हैला, पछि आफू पनि त्यतै गएला, उपचार गरे ढुक्क हुनुस् निको भइएला। एक बारको जुनी आउँदैन फर्केर, आइहाले पाउँदैन मान्छेको फर्केर, जीवन अमूल्य छ धुम्रपानमा नफाल्नु खेर। नौलो कार्यक्रम आज नौलो बस्तीमा, नगरभरि घुमिरहन्छन् गस्तीमा, पैसा बचत गरौँ सधैँ नौलाउ मस्तीमा, लागु औषध विरुद्धको हाम्रो अभियान, स्वच्छ सुन्दर हाम्रो राम्रो धरान, लौ न हामी पनि अब केही गरौँ न, लौ न हामी पनि अब केही गरौँ न। तपाईँ हामी नजिते लागु पदार्थ दुर्व्यसन कसरी हट्छ? त्यसैले आउनुहोस्, सँगै हातेमालो गरौँ, यो दुर्व्यसन मुक्त धरान बनाउन सफल पारौँ। धन्यवाद।
धन्यवाद छ। कोही कसैसँग केही कविताहरू छ लागु औषध नखाउँ नखुवाउँ भन्ने खालको छैन भने विशेष गरी यहाँका स्थानीयहरूसँग चाहिँ यो प्लेकार्ड सहित एउटा फोटो खिच्न म चाहन्छु। यहाँ यो के अरे अत्यन्त राम्रा राम्रा तस्बिरहरू पनि कोरिएर हाम्रो हातमा आएको छ। लागु पदार्थ विरुद्धको अभियान सफल पारौँ भन्ने लेखेको कुराहरू होइन, लागु औषध नसा गाडा परिवारसँग राख्छ टाढा, let's make Dharan drug free भन्ने कुराहरू, यसरी यी मेसेज, यी सन्देशहरू बोकेका चाहिँ प्ले कार्डहरू बोक्दा मात्रै पनि यसरी एउटा फोटो मात्रै खिच्दाखेरि पनि साँच्चै नै म लागु औषधमा होइन भुल्दिनँ, अरूलाई पनि भुल्न लाउँदिनँ भन्ने खालको चाहिँ नि सन्देश जान्छ भन्ने हाम्रो बुझाइ हो। यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबैजना बिना वर्दीको प्रहरी हौँ। यो समाजलाई राम्रो बनाउने दायित्व हामी सबैको हो। यो मेयरले मात्रै गरिदियोस् भनेर हुँदैन।
मेयरले, वडा अध्यक्षले, वडा सदस्यले, सङ्घ संस्थाका चाहिँ नि होइन सबैजनाले है, विभिन्न समूहहरू संस्थाहरू हामीसँग छन्, ती सम्पूर्ण सङ्घ सङ्गठनले, सम्पूर्ण दलहरूले मिलेर गर्ने हो। त्यसले गर्दाखेरि यो अभियानलाई हामी सबैले मिलेर यसलाई चाहिँ नि सार्थक बनाउनुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई आज लागु औषध नखाउँ भन्ने एउटा अभियानमा एकछिन भए पनि उभिदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो, त्यसप्रति मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मैले अघि पनि भनिहालेँ है, हाम्रा समस्या धेरै छन्, ती समस्याहरूलाई बिस्तारै हामी समाधान गर्दै जानुपर्छ, एकपछि अर्को होइन। त्यसले गर्दाखेरि त्यसमा हामी सबैजना जुट्नुपर्छ, सबैजनाले हुन्छ भन्नुपर्छ, सबैजनाले सक्छौँ भन्नुपर्छ, सबैजनाले उज्यालोतिर हेर्नुपर्छ। जीवनमा अन्धकारतिर हेर्नु हुँदैन, अन्धकारतिर हेर्ने मान्छे नै लागु औषध दुर्व्यसनी बन्छ होइन। कसको छैन समस्या, कसको छैन चिन्ता, कसको छैन पीर? तपाईँले देख्नुहुन्छ मलाई राम्रो, म देख्छु तपाईँलाई राम्रो होइन। कति पीर होला मलाई, कति पीर होला तपाईँलाई। हामी सबैसँग पीर व्यथाहरू छन्, तर ती पीर व्यथाहरूलाई नै तपाईँको चाहिँ हाम्रो जीवनको सारथीको रूपमा हामीले स्वीकारेर बाँच्नु सक्नुपर्छ। हरेस खानु हुँदैन होइन। लागु औषध खाएर टेन्सन मुक्त हुन्छ, या टेन्सन भयो भनेर लत्ता छाडेर मान्छे चाहिँ जाडो चुपिकीले हरेक कुरामा चाहिँ लागेर जीवन बर्बाद भइराखेको स्थिति छ। त्यो नहोस् भन्न खातिर हामी यसरी उभिएका छौँ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र अर्को शुक्रबारको हाम्रो भेला चाहिँ धरान-६ पानमाराको चाहिँ नै पानबारी अथवा पानमाराको स्कुल डाँडामा हामीले बेलुकीको 4:30 नै त्यहाँ हामी गर्नेछौँ भन्दै आजको यस हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको यो प्रदर्शन, सडक प्रदर्शन यही सम्पन्न भएको जानकारी गराउन चाहन्छु। सम्पूर्णको जय होस्, जय धरान।